संजोग परेको छ कि देशले संविधानको पाँचौं जन्मदिन मनाइरहेको छ र तपाईहरुको नगर प्रमुखले पनि आफ्नो जन्मदिन मनाइरहनु भएको छ। यो खुसियाली मेयर साहबलाई सुस्वास्थ्य र दीर्घायुको र जनताको पक्षमा निरन्तर काम गर्ने मौका मिलोस्, अझै उहाँलाई जोस र जागर आओस्, उहाँले निरन्तर काम गर्न सक्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र संविधानको बारेमा धेरै साथीहरूले बताउनु भयो, धेरै लामो केही भन्नु छैन। यो संविधान साना दुःखले आर्जिएको होइन। जसरी नेपाल राष्ट्र हाम्रा अग्रजहरूको अथक र अजस्र शौर्य, वीरता, दृढता, धीरता र बुद्धिमत्तापूर्ण निर्णयले यो देश कहिल्यै कसैको पराधीन हुनु परेन, तर देशभित्रै हामी कहिले जहानिया शासनको, कहिले वंशको शासनको पाखण्डी राजनैतिक सिद्धान्तद्वारा हामी अभिशप्त रह्यौँ र नेपालले आधुनिक नेपाल निर्माणको, देश निर्माण भइसकेपछिको, एउटा सग्लो राष्ट्र निर्माण भइसकेपछिको करिब 104 वर्षको अँध्यारो युग, पञ्चायतको 30 वर्ष युग र पछिल्लो राजशाहीको 2 वर्ष युग समेत झन्डै 134 वर्षका स्वर्णिम अवसरहरू यो देशले जनताको इच्छा, चाहना, सामर्थ्यलाई संयोजित र सङ्ग्रहित गरेर, सुदृढ गरेर मुलुक निर्माणको अभियानमा लगाउन सकेन। तर बितेको 70 वर्षदेखि फेरि हाम्रा अग्रजहरूले अँध्यारोको विरुद्ध उज्यालोको दियो बाले, आफ्नो जीवन आहुति दिए, आफूलाई कालकोठरीहरूमा कैयौँ वर्ष सडाउँदा पनि तिनको आस्था र विश्वास, तिनको निष्ठा र जनता र लोकतन्त्रप्रतिको दृढ अठोट मान्यतामा कहिल्यै पनि धर्मराएन। त्यो मान्यता कहिल्यै पनि कमजोर भएन, जसले परिवर्तनकामी, न्यायप्रेमी र स्वतन्त्र राष्ट्र निर्माण र स्वाधीन राष्ट्र निर्माण, आत्मनिर्भर राष्ट्र निर्माण गर्ने जनताको, श्रमजीवी जनताको, न्यायप्रेमी जनताको तीव्र इच्छा शक्तिलाई तानाशाहीहरूलाई पराजित गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना मार्फत संस्थागत गर्न बल पुर्यायो। तसर्थ यो कष्टसाध्य बलिदानपूर्ण आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने र आफ्नो कठोर समय र आफ्नो जीवनका ऊर्जाशील समयहरूलाई जनतामा समर्पित गर्ने हाम्रा अग्रज शहीदहरू र नेतृत्व पङ्क्तिलाई पनि म यतिखेर स्मरण गर्न चाहन्छु, नेतृत्वलाई सम्मान गर्न चाहन्छु र शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज हामी एउटा नयाँ उमङ्गमा छौँ। अब राजनीतिक लडाईँ सकियो, अब हामी मुलुक निर्माणको एउटा महान अभियानमा प्रवेश गरेका छौँ। आज हामीलाई यो अवसर प्राप्त छ। झन्डै मुलुकको 60% जनसङ्ख्या 15 वर्षदेखि 60 वर्ष उमेर समूहको छ, जसले यो मुलुक निर्माण गर्न सक्दछ। अर्थात् हामीसित सबैभन्दा बलशाली श्रम शक्ति छ, जो आज विकसित भनिएका पश्चिमा देशहरू र एसियाकै पनि जापान जस्ता पूर्वी देशहरूमा र रसिया जस्ता देशहरूमा छैन। त्यसैले हाम्रो देशका लाखौं युवाहरू आज अन्यत्र श्रम बेचिरहेका छन् र अरूको देश बनाइरहेका छन्। अब समय बदलियो, समय स्थिर रहेन र हामीले संकल्प लिएका छौँ। हामीले यतिखेर सम्झना गराउन चाहन्छु म, हामीले जनताका यिनै सपनाहरूलाई जीवनमा अनुदित गर्ने संकल्प गर्यौं र मूर्छित सपनाहरूलाई बिउजाउने संकल्प गर्यौं, जसको परिणामस्वरूप हामीले जनताका आशा र भरोसालाई, उनका कमजोर बन्दै गएका विश्वासहरूलाई पुनः जागृत गराउने गरी संविधान जारी भएपछि एउटा राष्ट्रिय जागरणको, राष्ट्र निर्माणको संकल्पका साथ जनताका बीचमा गयौं। तपाईहरूले आफ्नो सम्पूर्ण विश्वास व्यक्त गर्नुभएको छ, सार्वभौम जनताको मताधिकार मार्फत व्यक्त गर्नुभएको छ, जसको जगमा अहिले संविधान कार्यान्वयनको प्रक्रिया आरम्भ भएको छ। संविधान निर्माणको प्रक्रियाभित्र हामीले कानुनी आधारहरू निर्माण गरेका छौँ, जसले विधिको शासनलाई, लोकतान्त्रिक मूल्य पद्धतिलाई आत्मसात गरेको छ। त्यसैगरी हामीले निर्माणको नयाँ संकल्प गरेका छौँ सरकारको तर्फबाट र हामी कुनै साधारण काम गरिरहेका छैनौँ। धेरैलाई यस्तो लाग्न सक्छ कि हामीले धेरै कुरा बेच्यौँ, तर हामी विश्वास दिलाउन चाहन्छौँ आजको दिनमा, यो ऐतिहासिक दिनमा उभिएर कि हाम्रो समयका खराब दिनहरू अब हाम्रो विस्मृतिमा पर्दैछन् र हामीले नयाँ निर्माणका कार्यक्रमहरू, योजनाहरू र त्यसका नीतिगत व्यवस्थाहरू क्रमशः सुरु गरेका छौँ। हिजो 25 वर्षदेखि कहिल्यै पुरा हुन नसकेको, अहिले पनि 30 महिनामा सकिने भनेर भनेको काम पनि हामीले 15 महिनामा सक्यौँ। अम्लेखगञ्ज पाइपलाइन विषय नचलेको थिएन, चलेको थियो, तर हामीले यो काम गर्यौँ। यहाँहरूलाई याद छ, हामीले दिनदिनै अहिले नयाँ नयाँ उद्घाटनहरू र शिलान्यासहरू गरिरहेका छौँ। यसको तात्पर्य यो हो कि हाम्रो भावी पुस्ताले अवश्य नै केही संरचनाहरू प्राप्त गर्नेछ। यहाँ पनि हामीले कैयौँ परियोजनाहरू अगाडि सारेका छौँ जनताको विश्वासलाई ढल्न नदिनका निम्ति। ती परियोजनाहरू कार्यान्वयनको निम्ति समय अवश्य लाग्छ। हामी धेरै चिजबाट थिलथिलो भएका थियौँ, कुजिएका थियौँ, अलमलमा परेका थियौँ, अस्तव्यस्त भएका थियौँ। आज हामीले अस्तव्यस्तता चिरेका छौँ। अब हामीसित अर्को कुनै कुरा छैन। निर्माण, निर्माण र निर्माण, प्रगति, प्रगति र प्रगति, सामाजिक न्याय, सामाजिक न्याय र फेरि पनि सामाजिक न्यायको मान्यतालाई हामीले अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत अहिले स्थानीय सरकारले पनि आफ्नो बुता, स्रोत र सामर्थ्यले भ्याएसम्म सम्पूर्ण प्रयास निर्माणको निम्ति केन्द्रित गरेको छ। प्रदेश सरकारहरूले पनि त्यही गरेका छन् र सङ्घीय सरकारले पनि त्यही कुरा गरेको छ। यो साधारण ढङ्गले मात्रै सोचिएको छैन। हिजो अस्ति हामीले सिँगै पाँचखाल र मण्डनमा खानेपानीको कल्पना गर्न सकेका थिएनौँ, तर हामीलाई थाहा थियो, हाम्रो नेतृत्वलाई थाहा थियो, हामी यहाँका दाजुभाइ दिदीबहिनीहरूको चाहनालाई थाहा थियो। त्यसैले हामीले भन्यौँ, इन्द्रावती सुनकोशी हजारौँ वर्षदेखि हाम्रै छेउबाट बगेकै हो, तर यसको सदुपयोग गर्ने समय आएको थिएन। अहिले समय आएको छ। त्यो समयको हामी सदुपयोग गर्छौँ। अवश्य नै पाँचखालमा पनि मण्डनमा पनि सिँचाइको प्रबन्धहरू हुनेछ, प्रक्रियाहरू आरम्भ हुनेछन्। मैले मेयर साहबलाई भनिसकेको छु, एक बिहान छुट्याउनु होला है। हामी इन्द्रावती पाता फर्काउने अभियानको निम्ति खाका कोर्न, नक्सा कोर्न तयार भएर बस्नुपर्दछ। 5 वर्ष लाग्न सक्छ, 7 वर्ष लाग्न सक्छ। तपाईहरूको बच्चा पनि जन्मेपछि एकै दिन बाबुआमालाई फेरि डोर्याएर अस्पताल लैजाने वा सुख दुःखमा हेर्ने हुँदैन। हामीले त्यो काम गर्दैछौँ। खानेपानीको कुरा पनि त्यसै गरी अगाडि बढ्दैछौँ, रोडका परियोजनाहरू पनि त्यसै गरी अगाडि बढ्दैछन् र भवन निर्माणका कुराहरू पनि त्यसै गरी अगाडि बढिरहेका छन्। स्वास्थ्यको होस् कि शिक्षाको होस्, विकासको दुईटा आयाम हुन्छ। एउटा आयाम मानवीय विकास र अर्को आयाम भौतिक विकास। जब मानवीय विकासले एउटा श्रेष्ठता कायम गर्छ, एउटा उचाइ ग्रहण गर्छ, त्यसपछि मानवीय चेतनाले भौतिक विकासको माग गर्दछ। आज नेपाली समाज मानवीय चेतनाको हिसाबले उन्नत र माथिल्लो स्तरमा आइपुगेको छ। के सही हो के गलत हो छुट्याउने तहमा छ। त्यसकारण जनताको अपेक्षा र माग अब भौतिक सुविधा, भौतिक पूर्वाधारको निर्माण, त्यसभित्र अनेकौं चिजहरू पर्दछन्। स्वास्थ्यको कुरा पर्दछ, शिक्षाको कुरा पर्दछ, यातायातको कुरा पर्दछ, सञ्चारको कुरा पर्दछ। अनेकौं चिजहरू जुन आज धरतीमा विकसित भइरहेका छन्, खानेपानीदेखि सरसफाइसम्मका कुराहरू पर्दछ। संसारमा यस्तै हुन्छ, 6 अर्ब मान्छेहरूले यसै गर्छन्, सहरहरू निर्माणको कुरा हुन सक्छ। यी सबै चिजहरू, पार्कहरू बन्न थाल्नेछन्, फिल्म हलहरू बन्न थाल्नेछन्, स्मार्ट सिटीहरू बन्न थाल्नेछन्, किनभने संसारमा यही भएको छ, यही माग गर्दैछ नेपाली समाज, जसलाई हामीले बुझेका छौँ। त्यसैले हामीले भनेका छौँ, तेलदेखि रेलसम्मको कुरा, पानी जहाजदेखि मोटर बाटोसम्मका कुराहरू हामी गर्छौँ। हाम्रो स्पष्ट मान्यता छ, जुन कुरामा स्रोत व्यवस्थापन गर्न सकिँदैन ती चिजहरू स्थगित हुनेछ। जे कुरामा स्रोत छ त्यो काम हामी तीव्र गतिमा अगाडि बढाउँछौँ। जनताको विश्वासलाई निराशामा बदल्ने काम हाम्रो तर्फबाट हुँदैन। त्यस हिसाबले जिल्लाभरि नै, यसको तात्पर्य देशभरि नै सबैतिर अहिले काम भइरहेका छन्। हिजो मात्रै म विराटनगर गएँ। नगेन्द्र प्रसाद रिजालले 43 सालमा देखेको सपना 25-30 वर्षसम्म होइन, 34 वर्षसम्म पुरा भएको थिएन। तर यही सरकार बनेको 18 महिनामा हामीले 7 कट्ठा जग्गामा भव्य 5 तले भवन, अत्याधुनिक प्रेस सहित पूर्वाञ्चल, जहाँ मजदुरहरूले स्वतन्त्रताको गीत गाएका थिए, जहाँ प्रजातन्त्र रेडियोको स्थापना भएको थियो, त्यस्तो ठाउँबाट हामीले जागरण लिएर आउने कुरा, जनतालाई सुसूचित गर्ने कुरा गोरखापत्र संस्थानको उद्घाटन गर्यौँ। हामी दिन तोकेर काम गरिरहेका छौँ। मैले एउटा मात्रै उदाहरण भने, अरू यस्ता धेरै चिजहरू हुनेछन्। हामी अरूको सहयोग लिन्छौँ, तर अरूको मुख ताकेर मात्रै बस्दैनौँ। त्यस हिसाबले यो चान्चुने उपलब्धि नभएको संविधानलाई अब खास गरिकन राजनैतिक आन्दोलन सकिएपछि निर्माणद्वारा जनतालाई सन्तुष्टि दिलाउन चाहन्छौँ। केही तत्त्वहरू यस्ता छन् जो जनताको अधिकार स्थापित होस् भनेर चाहेकै थिएनन् तिनले। त्यसै कारण हाम्रा पुर्खाहरूले रगत बगाउनु परेको थियो। म सम्झन्छु, डेरीथुमका मावि 6, जहाँ मैले अध्ययन गरेँ, त्यो ठाउँमा पिस्कर हत्याकाण्ड हुँदा त्यसको विरुद्धमा हामीले आवाज उठाउँदा, विद्यार्थीहरूको सम्मेलन गर्दा र हामीले केही शोषण विरुद्धका नाटकहरू देखाउँदा, तपाईँहरूको मेयर साहब यो हुनुहुन्छ, हामी नाटक देखाउँथ्यौँ, भाषण गर्थ्यौँ र उहाँ त्यहाँ हामीलाई सुरक्षा दिनका निम्ति समेत दलबलसहित आउनुभएको थियो। अर्थात् त्यतिखेर भूमिगत कालमा पनि पार्टीले यी व्यवस्थाहरू मिलाउँथ्यो। चेतनाको नागरिक अधिकारलाई सुनिश्चित गर्नको निम्ति हामी अथक लागिरहेका छौँ। आज पनि त्यहाँ स्कुल छैन, अब धेरै पिर मान्नु पर्दैन, बजेटको बन्दोबस्त भइसकेको छ, 1-1.5 वर्षमा बनिहाल्छ। अस्ति मात्रै करिब 19वटा स्कुलमा झन्डै 1 अर्बभन्दा बढी बजेट हालिएको छ। फेरि अरू डिजिटाइजेसनको प्रक्रिया जुन छुट्टै छ, जुन झन्डै 40 करोडभन्दा बढीको करिब 50 करोडको परियोजना काभ्रे जिल्लामा मात्रै सुरु हुँदैछ। हामी त्यो पनि काम गर्छौँ। पूर्वाधारहरू निर्माणको निम्ति हाम्रो पुस्तालाई आफ्नो देशप्रति इमान्दार बनाउनको निम्ति हामी लाग्छौँ। तर केही तत्त्वहरू यस्ता छन् जसले जनताको तीव्र परिवर्तनको चाहनाको आजको भोलि फुमन्तकी बाचा भएन भन्ने नाममा सरकार विरुद्धको कुरालाई व्यवस्थासित विरुद्धमा बदल्न खोजिरहेका छन्, जुन कुरा असम्भव छ, जुन कुरा अब इतिहासमा गइसक्यो। अब चिहानबाट निरङ्कुश राजतन्त्रका कुनै अवशेषहरू फर्केर आउन सक्दैनन्, यो हामीलाई राम्ररी थाहा छ। हामीलाई यो पनि थाहा छ, व्यक्तिको राजखलकको तानाशाही व्यवस्था ढाल्नको निम्ति देशभरिका सबै पार्टीहरू, न्यायप्रेमी जनताहरू र अन्तर्राष्ट्रिय न्यायप्रेमी समुदायको साथ लिँदा त 30 वर्ष लड्नु पर्यो। जनताले स्थापित गरेको, जनताले लडेर लिएर आएको, जनताको रगत पसिना र आँसुसँग साटिएको र त्यस आधारमा बनेको दस्तावेज केही सामन्ती अभिजात्य वर्ग, केही कुण्ठाग्रस्त वर्गले चाहेर तिनले धुप हालेर बदलिनेवाला छैन। तिनको पतन अनिवार्य छ। संविधान निरन्तर चलिरहन्छ, अगाडि बढिरहन्छ। हो, अवश्य हामीले भनेका छौँ, कहीँ कतै यो देशको प्रगति, नागरिकहरूको अधिकार, नागरिक स्वतन्त्रता, सामाजिक न्याय, राष्ट्रिय आत्मसम्मान र आत्मगौरवका हाम्रा गाथाहरूमाथि कतै अप्ठ्यारो यो संविधानले पार्छ भने त्यहाँनिर हामी पुनर्विचार गर्न सक्छौँ। अन्यथा यसप्रति बहकिनु पर्ने कुनै जरुरी छैन। एक दुई असन्तुष्टिहरूलाई लिएर व्यवस्थामाथि नै प्रहार गर्न खोज्ने कुरा सफल हुन सक्दैन। म यस विषयमा कहिले कहिले मैले सुनेको छु, आज त्यसो भन्नु हुँदैन थियो। हामी सबै राजनीतिक दलहरू, नागरिक समाज, दलहरू मात्र होइन, परिवर्तनकामी जनता, के महिला, के केटाकेटी, के पुरुष, सबै सम्झ्यौँ। ती सबैको एकीकृत आवाजको रूपमा यो व्यवस्था स्थापना गरिएको हो। तर केही केही अहिले अल्मलिन खोजिरहेको छ। सरकारका कारणले अप्ठ्यारो पर्यो, सरकारका कारणले अप्ठ्यारो पर्दैन। किन पर्दैन भने यो सरकार जनताले बनाएको हो। त्यसैले सरकार बन्न परे जनताले फालिहाल्छ नि, त्यो अधिकार जनतासित छ, त्यो कसैले खोज्न सक्दैन। हामीले कहिल्यै नखुसिने लोकतन्त्रको परिकल्पना गरेका थियौँ जुन आज छ। त्यसैले अहिले आर्थिक प्रगतितर्फ पनि हामी गएका छौँ। म सोध्न चाहन्छु, मान्छेहरू प्रगति भएन भन्छन्, तर इतिहासमा पहिलोपल्ट 7.1% को आर्थिक वृद्धि दर कायम गरिएको छ, जबकि भारतमा पनि 5 मात्रै। केही मान्छेहरू भन्छन् संविधानमा केही असन्तुष्ट आवाज थियो, हुन्छ नि। सबभन्दा बढी असन्तुष्ट को थियो होला अनुमान गर्नुहोस्? ज्ञानेन्द्र शाही खलक थियो, किनभने उसको सत्ता च्युत भएको थियो, उसको पाखण्डी तन्त्रको अन्त्य भएको थियो, एकछिनलाई होइन सदाको निम्ति। ऊ असन्तुष्ट थियो नि, त्यसैले सन्तुष्ट कोही कोही थिएनन्, तर जनता असन्तुष्ट थिएनन्। यो हामीले बुझ्नुपर्छ। भारतमा पनि जम्मा जम्मी 56%ले, अमेरिकामा पनि जम्मा जम्मी 52%ले, त्यो पनि 13वटा त्यहाँका राज्यहरू मिलेर फिलाडेल्फिया सम्मेलनद्वारा उनीहरूले संविधान जारी गरेका थिए। हाम्रो देशमा निर्वाचित जनप्रतिनिधि 90% होइन 91%ले हस्ताक्षर गरेको। यो संविधान सर्वस्वीकार्य भइसक्यो। त्यही संविधानको सर्वस्वीकार्यता भएकै हुनाले असन्तुष्ट भनिएका साथीहरू पनि संसदमा छन्, सरकारमा छन्, सबैतिर छन् र सरकार पनि चलाइरहेका छन्। त्यसैले यो फस्रो मुद्दाको पछि अब हामी लाग्नु आवश्यक छैन। र संविधान फगत त्यसमा रहेका शब्दहरू ती जीवन्त हुन् कि मृत हुन्? मान्छेहरूलाई यस्तो लाग्न सक्छ संविधानको अक्षर आफैमा मृत हो, तर संविधानले यस्तो राष्ट्रिय प्राण भरेको छ जहाँ प्रत्येक नागरिकको राजनीतिक अधिकार सुनिश्चित छ, जहाँ प्रत्येक मानिसहरूको सामाजिक र सांस्कृतिक अधिकार सुरक्षित छ, जहाँ प्रत्येक मानिसहरूको न्याय सुनिश्चित छ, जहाँ प्रत्येक मानिसहरूको सम्मान सुरक्षित छ। त्यसो भएको हुनाले यो संविधानले जीवन दिएको छ। यो राष्ट्रिय जीवनको अभिन्न जीवनधारा हो, अभिन्न अङ्ग हो। मुलुक व्यक्तिको अक्सिजन जस्तै मुलुकको लागि संविधान हो। त्यसैले यो संविधान यत्तिकै सजिलै कुनै हिसाबले सामान्य झोक्काले, हावाको झोक्काले, शीतको थोपाले यसका कागजका अक्षरहरू खिइन्छन्, नमन्ठाने हुन्छ। लोक्ता पनि उत्पादन गर्ने समाज हो हाम्रो। 1400 वर्ष पुरानो लोक्तामा लेखिएको चिज त अहिले पनि पुरातत्व विभागमा छ। त्यहाँ डिजिटाइजेसन चाहिएन, हाम्रो पुर्खाको त्यो ज्ञान हो, त्यो सिप हो, त्यो क्षमता हो। अब यो हाम्रो व्यापक स्रोत र साधनलाई परिचालित गर्ने बेला आएको छ। हामीसित खोला नाला छन्, अब हामी त्यसको परिचालन गर्छौँ। हामीसित खानी छन्, त्यसै कारणले फलाम खानी तपाईँहरूको घर बन्दैछ, भूकम्पले थिलथिलो भएको सबैको, अरू पनि निर्माण कार्य जारी छ, तर हाम्रो देशमा फलाम खानी थिएन। अब हामी बनाउँदैछौँ। हिजो केही चिजहरू बनेका थिए, बिचमा के के भयो के के भयो, बेच्यो, ध्वस्त भए, समाप्त भए, बनाइए। आज त्यो काम हुनेवाला छैन। आज हामी एकमाथि अर्को इँटा थप्दैछौँ र जनताको घर हो राष्ट्र र संविधान जनताले इँटा थपेर बनाएको चिज हो। त्यसैले यसको सम्मान र यसको जीवन्त कार्यान्वयन र गतिशीलता यसले दिएकै छ। त्यस हिसाबले संविधानमाथि उठेका केही छिटफुट आलोचनाहरू जनताका होइनन्, परिवर्तन विरोधी तत्त्वहरूका मात्रै हुन्, सामाजिक न्याय विरोधी तत्त्वहरूका मात्रै हुन्, सत्ताबाट फालिएर रक्षणमा पुगेका तत्त्वहरूको मात्रै हो, जनताका होइनन्। जनताको केही पनि गुमेन, जनताले सर्वस्व प्राप्त गर्यो। जनतासित गुमाउने कुरा केही थिएन र केही हुँदैन पनि। गुमाउने त शासकहरूले थियो, तानाशाहीहरूले, तिनले गुमाए।
त्यसैले जनताले जितका रूपमा, खुसियालीका रूपमा लिएर आएको यो संविधान पनि मनाउन कसैलाई गाह्रो परेको छ भने शपथ खाने के कारण? यसप्रतिको सम्मान एउटा नेपालीको निम्ति अनिवार्य शर्त हो। नपुगेका चिज छ भने विषय उठाउनुपर्छ क्याटेगोरिकल्ली, त्यसमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, तर यसको स्वीकार्यतामाथि प्रश्न उठाउनु अनुचित हुन्छ, गलत हुन्छ। यी चिजहरू मैले भन्नु नै थियो। तपाईँहरू हेर्दै जानुहोला, हामी काम गर्दै जान्छौँ। क्रमशः अस्तिसम्म यहाँ धुलो उठ्थ्यो, अहिले पिच भएको छ। अर्को सालबाट नगरकोटको बाटोमा पिचको प्रक्रिया आरम्भ हुन्छ। अर्को सालसम्म देउपुरको बाटोमा धुलो उठ्छ, अर्को सालसम्म उतापट्टि जाने बाटोमा धुलो उठ्छ। फेरि हामी नयाँ चिज गर्न थाल्छौँ अर्को वर्षदेखि, झन्डै ठुलो मात्राको, झन्डै 1.5 अर्बभन्दा बढीको खानेपानी परियोजना सुरु गर्दाखेरि पनि यहाँ केही न केही विनाश हुन्छ, तर त्यसले निर्माण पनि हुन्छ। अर्बौँको सिँचाइ परियोजना हामीले 10 करोड त डिपिआर गर्न मात्रै छुट्याएका छौँ भनेपछि त्यो डिपिआर गरेर त्यसको लागत इस्टिमेट निस्केर सुरु गरेपछि त्यसले दिने प्रतिफल निकै राम्रो हुन्छ। त्यसैले अहिले देश असल सन्तानहरू जन्माउने आमाले गरेको सङ्घर्ष जस्तै अनेकौँ चिजहरू गर्भभित्र रोपेर बसेको छ। त्यो प्रस्राव हुन्छ नदेखिँदासम्म, जब सुन्दर सन्तान देखिन्छ त्यसपछि आफ्नो भविष्यको, आफ्नो श्रमको, आफ्नो मेहनतको र आफ्नो सपनाको एउटा नयाँ बगैँचा आफ्नै ठाउँमा देखा परेर तपाईँहरू देख्नुहुन्छ। त्यसैले यसप्रति कैयौँ कुराहरू उठे पनि त्यसमा विश्वास नगरिकन हामी अविचल प्रगतिको मार्गमा अगाडि हुनेछौँ र यसमा हामीलाई सफलता मिल्नेछ। ढुक्क छौँ हामी, दृढ छौँ हामी र हामीले जनतालाई धोका दिन जानेको छैन। जनतालाई धोका दिने, सात पुस्तालाई कमाउने, निजी फाइदामा हिँड्ने, संस्कार र संस्कृतिलाई आफ्नो जीवन दर्शन बनाउने चिज आज कमजोर भएको छ, समाप्त भएको छैन, कमजोर भएको छ। त्यो कमजोर भएको बेला हामीले देशलाई परिणाम दिन्छौँ। हामी अधिकांश ठाउँमा त्यस्तै मान्छेहरूले नेतृत्व गरेका छौँ जसले जनतालाई शिरमा राखेको छ, जसले श्रमिकहरूको कथा व्यथा र ती चिजहरू भोगेर आएको छ, तिनले जनतालाई धोका दिन सक्दैन। त्यसैले जीवन दर्शनको स्पष्टता सहित, नीति र कार्यक्रमहरूको स्पष्टता सहित हाम्रो देशको सामर्थ्य र पहिचान, हाम्रो देशको सामर्थ्य पनि हामीले चिनिसकेका छौँ। हिजो सामर्थ्य चिन्नलाई पनि गाह्रो भएको थियो, कस्तुरीलाई बिना पत्ता लगाउन गाह्रो भए जस्तो। हाम्रो देशमा के छ के छ, हाम्रो देशमा धेरै चिज रहेछ। क्रमशः हामी गर्दै जान्छौँ। संसारको प्रकृतिमा जे हुन्छ हाम्रो प्रकृतिमा पनि ती चिज हुन्छ। मात्रै नभएको समुद्र हो, त्यो पनि शाही दसैँ तिहारपछि झन्डै 300-400 बोक्ने सानो सिप एउटा चल्छ, अनि टिकट काटेर जानु होला, जसले जहाज पानी जहाज भनेर खिच्याउनुहुन्छ। हामी गर्दैछौँ, यी चिजहरू हुँदै जानेछन्। अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामीले एकदमै सुविचारित ढङ्गले आफ्नो स्वाधीनताको साथ, आफ्नो हितहरूको साथ दृढतापूर्वक पञ्चशीलको सिद्धान्त, असंलग्नता र कसैलाई कसैसँग शत्रुता नगर्ने, सबैसँग मित्रता गर्ने र आफ्ना हितहरूप्रति सदैव सचेत रहने र अरूका संवेदनाहरूलाई पनि स्वाभाविक ढङ्गले संवादद्वारा सम्बोधन गर्ने हाम्रा नीतिहरू छन्। त्यसो हुनाले यसमा पनि कुनै फेरबदल आएको छैन। यति हो। कहिले कहिले मानिसहरू यत्तिकै तात्छन्। अहिले सामाजिक सञ्जालहरू तातेको बेला छ। बेकारको पैसा सत्यानाश, न ज्ञान, न ऊर्जा, न कुनै चिजको उत्पादन, बेकारमा त्यो गइरहेको छ। त्यो समय केही समयपछि आफै शान्त हुन्छ, किनभने मान्छे वाक्क हुन्छ। एक दिन उसले जे भनिरहेको हुन्छ त्योभन्दा विपरीत अर्को प्रगति भइरहेको हुन्छ। विपरीत प्रगति जब देख्छ सही दिशातर्फको, आफूलाई उसले गलत महसुस गर्छ। त्यसैले गत सालसम्म भन्थे वृद्ध भत्ता त दिनेवाला छैन, थपेपछि मुख चुपचाप, 5,000 पुर्याउने भनेको छ, पुर्याएपछि मुखमा पट्टी, त्यही हुन्छ। के भन्दा के हुन्छ, के हुन्छ अरू हामीलाई थाहा छ नि त कहिले कहिले गर्ने भनेर।
स्वास्थ्य बिमा यहीँ सुरु गरे जस्तो लाग्छ, कहाँ गरे हो? मेयर साहबले भन्दै हुनुहुन्थ्यो मलाई, हामी भेट्ने भनेको थियौँ, उहाँ आउनु भएन, म रिसाएको थिएँ। उहाँले भन्नुभयो यो कार्यक्रम चल्नु, म कसरी आउँ त भन्नुभयो। जनताको कार्यक्रम चल्न, मेयर नआएकोमा म किन रिसाउनु भइगयो भन्ने, म पनि चुप्पै लागेँ। काम त हुँदै रहेछ। अब यहाँ पनि भवन बनाउनु छ, अब यो धेरै गिजो लिएर नबसौँ, यो सबै कुरामा एकताबद्ध बनौँ र बाँकी समयलाई हामीले ऊर्जाशील ढङ्गले अगाडि बढौँ। तपाईँहरूलाई मैले यही अनुरोध गरेँ। र संविधान दिवस तथा राष्ट्रिय दिवस हामीले किन मनाउँ? सरकार त चलेकै थिए, डेमोक्रेसी पनि आएकै थियो। फागुन 7 थियो कि जेठ 15 थियो कि असोज 3 हो? हामीले असोज 3 किन भन्यौँ? किन भन्यौँ भने सम्पूर्ण सङ्घर्षको वैधानिक दस्तावेजीकरण र त्यसको आम स्वीकृति यो संविधान मार्फत भयो र यो संविधान जारी भएको दिनलाई नै हामीले नेसनल डे भन्यौँ। त्यसैले यो विशेष रूपमा मनाइन्छ। हरेक देशको नेसनल डे हुन्छ, अब हाम्रो चाहिँ के? त्यसैले हामीले जनतालाई आह्वान गर्यौँ। आजै टुँडिखेलमा पनि अरू बेलाभन्दा पृथक ढङ्गले भव्यतापूर्वक मनाउनु भयो, यहाँ पनि मनाउनु भयो र मलाई आफ्नै नगरमा आउने मौका दिनुभयो। नगरपालिका प्रमुख शुभकामना, धन्यवाद, नमस्कार।